नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। सरकारमाथि प्रश्नका थुप्रो वर्षिन थालेको छ। सडकबाट, संसदबाट। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नै संसदमा सरकारमाथि तीव्र आलोचनाका स्वर उठाउन थालेका छन्। सडकमा ती मानिसहरू सरकारमाथि प्रश्न गरिरहेका छन्, भनिन्छ जसले सरकार बनाए, अर्थात् जेन-जी आन्दोलनको अगुवाई जसले गरेका थिए उनीहरूले नै जेन-जी आन्दोलनका बलमा बनेको सरकारमाथि प्रश्न वर्षाइरहेका छन्। के ती प्रश्न जवाफ दिन लायक प्रश्नहरू हुन्? के सरकारका लागि ती गम्भीर प्रश्न हुन्? फायर साइडको आजको अङ्कमा हामी यही विषयमा चर्चा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ अधिवक्ता, जेन-जी आन्दोलनका अभियन्ता तनुजा पाण्डे। तनुजाजी, स्वागत छ फायर साइडमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
कस्तो लाग्छ तपाईँलाई अचेल जेन-जी अभियन्ता अथवा जेन-जी आन्दोलनको अगुवा नेता भनेर कसैले सम्बोधन गर्दा?
अभियन्ता हो होइन, म फ्याक्टलाई डिनाइ गर्न चाहदिनँ। अब नेता भन्ने कुरा, अगुवा भन्ने कुरा अब यो व्यक्तिहरूले कसरी लिनुहुन्छ भन्ने कुरामा निर्धारित कुरा हो। तर मैले आफूले आफूलाई भन्नु पर्दाखेरि चाहिँ अरू युवाहरू जस्तै म पनि एकजना त्यो आन्दोलनमा सहभागी थिएँ र प्राउड फिल हुन्छ। हाम्रो जेनेरेसनले आफ्नो आवाज दबाउन खोजेन, लागेको कुरा बोल्यो, त्यसको नतिजा के भयो भन्ने कुरा त्यो समीक्षा गर्दै जाने कुराहरू हो। तर त्यो दिन आन्दोलनमा गए भनेर चाहिँ त्यत्रो साथीहरूको ज्यान गयो, त्यो कुराले दुःख लाग्छ होइन। तर एक हिसाबले हाम्रो जेनेरेसन जसरी उठ्यो, किनभने सबै पुस्ताले आफ्नो लागि आफै अनुभव गर्नुपर्छ भन्ने कुरामा म विश्वास गर्छु होइन। र त्यो हिसाबले गर्दाखेरि चाहिँ प्राउड फिल हुन्छ आफ्नो जेनेरेसनप्रति। र यो एउटा निरन्तर सङ्घर्ष पनि हो, सबै कुरा आजको भोलि आउँछ भन्ने पनि छैन। तर आजको दिनसम्म हेर्दाखेरि आफ्नो जेनेरेसनसँग चाहिँ जसरी उहाँहरूले अहिलेको यो सरकारलाई पनि प्रश्न गरिराख्नु भएको छ र भएको देखेको गल्तीहरूलाई चाहिँ चुपचाप लागेर बसिराख्नु भएको छैन, त्यो कुराले चाहिँ एकदमै गर्व महसुस हुन्छ।
भन्नलाई के भनिन्छ भने जेन-जी आन्दोलनले नै वर्तमान सरकार बनाएको हो। पुस्ता थोरै 2-4 वर्ष अगाडिको होला, तर तपाईँहरूकै प्रतिनिधि सरकारमा छन् र तपाईँहरूले जुन आन्दोलन गर्नुभयो सडकमा, आन्दोलनमा सँगसँगै हिँडेका, आन्दोलनमा सँगसँगै आवाज उठाएका कतिपय प्रतिनिधि सरकारमा सहभागी छन्। जसरी तपाईँ जेन-जी आन्दोलनप्रति म गर्व गर्दछु भन्नुहुन्छ, त्यसै गरी वर्तमान सरकारप्रति पनि गर्व गर्नुहुन्छ?
भर्खर 3 महिना हुँदैछ होइन, पुरा भयो, कट्यो पनि 3 महिना होइन।
पुरा भयो।
र सायद यो महिना कुनै पनि सरकार सफल भयो कि असफल भयो भनेर ठ्याक्क एउटा कन्क्लुजनमा आउनको लागि न्यायोचित नहोला पनि होइन। तर यत्तिका दिनसम्म सरकारले चाहिँ आफ्नो शासकीय स्वरूप कस्तो हुन्छ भनेर चाहिँ एउटा हिसाबले आफ्नो चरित्र देखाइसकेको छ होइन। आफ्नो प्राथमिकता के हो भनेर पनि एक हिसाबले त्यो छर्लङ्ग देख्न सकिन्छ होइन। र उहाँहरूको अब आगामी दिनमा इन्टेन्सन कस्तो छ त भन्ने कुरा पनि एक हिसाबले देखाउँछ भनौँ होइन। र 100 दिन सायद मानौँ 110 दिन 15 दिनका कुराहरू गर्ने हो भने पनि सायद राज्यको सफलता असफलता दाज्नको लागि ठ्याक्कै मिल्दैन पनि होला होइन। तर पनि कस्तो हुन्छ भन्दाखेरि राज्य 100 दिनमा उसले एउटा आफ्नो नागरिकप्रति कति करुणा देखायो र राज्य कति मानवीय भयो भन्ने कुरा चाहिँ हामीले त्यसरी हेर्छौँ अहिले होइन। तपाईँको अझै यो आन्दोलन पश्चात त झन् हामीले राज्यमा एकदमै करुणा खोजिरहेको अवस्थामा राज्यले करुणा नदेखाउँदा र एउटा समाजको कमजोर वर्गलाई गरेको व्यवहारहरू देख्दाखेरि चाहिँ हामी राइट डिरेक्सनमा गइरहेछौँ कि छैन भन्नेमा चाहिँ एकदमै ठुलो प्रश्न चिन्ह।
सरकारको ओरिएन्टेसनका बारेमा त कुरा गर्नु छ नै। म फेरि दोहोऱ्याउँ, जेन-जी आन्दोलनको बलमा बनेको सरकार हो, यो त मान्नुहुन्छ। जेन-जी आन्दोलनमा तपाईँहरू साथसाथ जसले आन्दोलन गर्नुभयो उहाँहरू सरकारमा हुनुहुन्छ। मेरो प्रश्न चाहिँ, यो सरकारप्रति गर्व गर्नुहुन्छ?
गर्दिनँ। अहिले गर्ने अवस्था सिर्जना भइसकेको छ जस्तो लाग्दैन।
वाइ?
मसँग आन्दोलनमा हिँड्नुभएका मेरा सहकर्मी साथीहरू है, आन्दोलनकारीहरू प्रहरीले एकदमै निर्मम तरिकाले राज्यले ड्याङ ड्याङ गोली ठोकेर छाती र टाउकोमा उहाँहरूको हत्या गरेको छ। कैयौँ साथीहरू हुनुहुन्छ आजसम्म पनि उहाँहरू राज्यको ढोका अगाडि ढकढकाइराख्नु भएको छ, भिख मागिराख्नु भएको छ न्यायको। कसैको हात छैन, कसैको खुट्टा छैन र उहाँहरूले न्याय नपाएसम्म हैन, हाम्रो शहीद परिवारहरूले न्याय नपाएसम्म, हाम्रो लागि त शहीद भन्छौँ हामी, तर कसैको लागि त छोरा गुमेको छ, छोरी गुमेको छ, परिवारको सदस्य गुमेको छ र एउटा परिवारले आजसम्म पनि न्याय नपाएको अवस्थामा म कसरी गर्व गर्ने? यो कसैलाई
सरकार गठन गरिरहँदा वा निर्वाचनबाट सरकार बनिरहँदा जे सोच्नु भएको थियो र आज जे सोच्दै हुनुहुन्छ त्यो समान छ कि फरक छ?
फरक छ।
के सोच्नु भएको थियो?
यस्तो थियो अलिकति सर, मैले फेरि पनि भने सरकारले करुणा देखाउँछ कि भन्ने कुरा थियो कि मलाई चाहिँ के लाग्छ भने राज्यले नागरिकलाई केही पनि दिन सक्ने हैसियत छैन भने पनि मानवता र करुणा दिन सक्नुपर्छ जस्तो लाग्छ हैन। त्यसको लागि पैसा लाग्दैन, तपाईँहरूले नीति निर्माण गर्नु पर्दैन। एउटा मानव भएर अर्को मानवसँग कसरी अन्तर्क्रिया गर्नुहुन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो हैन। तपाईँको पुराना दिन हाम्रो पुराना सरकारहरूलाई हेर्ने हो भने या नेताहरूलाई नै हेर्ने हो भने जहिले पनि उहाँहरूले चाहिँ एउटा चुनाव जितेर गइसकेपछि चाहिँ या कुनै पनि पद पाइसकेपछि चाहिँ उहाँहरूले आफूलाई चाहिँ अन्य मानवभन्दा, अन्य नागरिकभन्दा चाहिँ एउटा छुट्टै हो म होइन, एउटा छुट्टै ओहदा छ मेरो भन्ने चाहिँ एउटा व्यवहार देखाउनु भयो होइन। हामी त्यो व्यवहारको अन्त्य चाहिँ होस् भन्ने थियो होइन। मैले फेरि पनि भने 100 दिनमा उहाँहरूले काम गर्न सक्नुहुन्न होइन। तपाईँको विकासका कामहरू भनेको यो भनेको भौगोलिक, त्यहाँनिर भौगोलिक कुराहरू आउन सक्छन्, भूराजनैतिक कुराहरू आउन सक्छन् होइन। कहिलेकाहीँ आन्तरिक द्वन्द्वहरूले गर्दा पनि 5 वर्षमा पनि हामीले सोचे जस्तो विकास नहोला, परिवर्तन नहोला होइन। यहाँ विभिन्न फ्याक्टरहरू हुन्छन् समाजमा होइन। तर राज्यले करुणा त दिन सक्छ नि, त्यसको लागि 10-100 दिन होइन, तपाईँको 1 घन्टा पनि लाग्दैन, 1 मिनट पनि लाग्दैन। तपाईँले एउटा नागरिक भएर अर्को नागरिकसँग कसरी अन्तर्क्रिया गर्नुहुन्छ भन्ने कुरामा होइन। र जसरी यो सरकारले चाहिँ आन्दोलनको हाम्रो पहिलो म्यान्डेट भनेको न्याय थियो होइन। आन्दोलनबाट जो जो मारिए, एकदमै निर्मम तरिकाले हत्या भयो, उहाँहरूको न्यायको कुरा थियो। जसले आफ्नो शरीरका अङ्गहरू गुमाएर अपाङ्ग हुनु पर्यो, उहाँहरूको न्यायको कुरा थियो। तर सरकार आज त्यो विशेष न्यायसँग चाहिँ टाढा भागिरहे जस्तो चाहिँ महसुस हुन्छ।
कसरी त्यस्तो महसुस हुन्छ? सरकारले शहीद परिवारका लागि दिनुपर्ने राहत, जो घाइते भए उनीहरूको उपचारका लागि सरकारले गर्नुपर्ने उपचार खर्च बेहोर्ने जुन कुरा छ, घाइतेको लागि परिचय पत्र समेत बनाउने काम, घाइतेका परिवार सहितका परिवारलाई दिनुपर्ने रोजगारीको विषयमा सरकारले आफ्ना कामहरू गरेको भनेर दाबीका साथ भनिरहँदा के त्यो पर्याप्त छैन?
काम भनेको पेपरमा मात्रै लेखेर हुँदैन।
नभएको काम सरकारले पेपरमा लेख्यो।
हजुर, तपाईँको आन्दोलन पश्चात चाहिँ एउटा जेनजी सरकारले लेखेको होइन, हामी जेनजीकै पक्षबाट एउटा अग्रिमेन्ट 2 महिना लगाएर होइन, रात दिन तपाईँको सरकारको यो अन्तरिम सरकारको ढोका ढकढकाएर चाहिँ एउटा सरकार र जेनजीसँग चाहिँ जेनजी पक्षहरूसँग चाहिँ एउटा अग्रिमेन्ट भएको थियो होइन, जसलाई हामी जेनजी अग्रिमेन्ट भनेर पनि भन्छौँ होइन। यसलाई चाहिँ तपाईँको
जुन एग्रिमेन्ट भइरहँदाखेरि केहीले त्यो एग्रिमेन्ट च्यातेर पनि फाले।
फाले होइन, र सबैजनालाई त्यो चित्त पनि बुझेको थिएन होइन, किनभने त्यहाँ विभिन्न अगेन आन्दोलन को कोले गर्यो भन्ने कुरा पनि प्रश्न आउँछ। आन्दोलनमा सबैजना विभिन्न विचारधारा भएको व्यक्तिहरू हुनुहुन्थ्यो, समाजको विभिन्न कोणबाट आउनुभएको व्यक्तिहरू हुनुहुन्थ्यो, सबैजना एउटै टेबलमा बसेर त्यो 10वटा बुँदा बनाउन त्यो एकदमै गाह्रो प्रक्रिया थियो होइन। म मान्छु सबैजनाको आवाज समेटिएन त्यसमा होइन, तर जति पनि समेटिएको थियो राज्यले त्यो पनि नजरअन्दाज गरिरहेको छ। त्यो आफैले आफैसँग गरेको अग्रिमेन्ट होइन, तपाईँको एउटा सरकारले चाहिँ नागरिकसँग गरेको अग्रिमेन्ट उहाँहरूले मानेर हामीले हुन्छ भनेर उहाँहरूले चाहिँ त्यो अग्री गर्नुभएको हो नि त होइन। र त्यो अग्रिमेन्ट भइसके पश्चात चाहिँ उहाँहरूले अहिले त्यसको स्वामित्व नै लिन नखोज्ने होइन, यो त हामीले गरेकै होइन भन्ने, जे घाइते साथीहरू सरकारको ढोका ढकढकाइराख्दाखेरि तिमीहरू चाहिँ एमालेका जेनजीहरू, तिमीहरू काङ्ग्रेसका जेनजीहरू भनेर एउटा एकदमै तुच्छ व्यवहार गर्ने होइन, उहाँहरू जसको काँधमा टेकेर आज सरकारमा आउनुभयो, उहाँहरूलाई चाहिँ अहिले उहाँहरू विभाजित गर्ने काम गर्दै हुनुहुन्छ।
उसो त सरकारले मात्रै होइन, तपाईँहरूलाई लगातार फलो गर्ने, तपाईँहरूले गरिरहेको आन्दोलन, तपाईँहरूले गरेको अभियानलाई पछ्याइरहनेहरूले पनि कतिले तपाईँलाई काङ्ग्रेस भन्लान्, कतिले तपाईँलाई एमाले भन्लान्, तपाईँका साथीलाई पनि काङ्ग्रेस एमाले वा माओवादी भन्लान् भनिरहेकै छन् नि। तपाईँहरूलाई पनि जवाफ दिन गाह्रो छ।
नागरिक होइन त काङ्ग्रेस, माओवादी, एमालेहरू चाहिँ यो देशको माग्न केही प्रश्न गर्ने म त होइन होला होइन, तर काङ्ग्रेस, एमाले, माओवादी हुँदैमा प्रश्न गर्न नपाउने हो, न्याय माग्न नपाउने हो, कुन देश जानुपर्ने हो उहाँहरूले चाहिँ?
त्यो अर्को प्रश्न भयो। प्रश्न चाहिँ के तपाईँ यी पुराना राजनैतिक दलहरूको प्रतिनिधित्व गर्नुहुन्छ सडकमा आउँदाखेरि?
यस्तो हामी सडकमा आउँदाखेरि हामीले हाम्रो आन्दोलनको प्रतिनिधित्व गर्ने हो, हाम्रो आफ्नै एउटा एजेन्सी छ होइन, हामी एउटा फोर्स भएर आएका थियौँ त्यो दिन भदौ 23 र 24 गतेका कुराहरूमा होइन, एउटा फोर्स छुट्टै जेनजी फोर्स भनेर सडकमा आएको थियो होइन। सो हामी उहाँहरूसँग कुनै सम्बन्ध छैन, तर त्यो भन्दै गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी पनि यही देशको नागरिक हो र कोही जेनजी भनेको फेरि कुनै एउटा दलको कुरा हुँदैन, यो एउटा जेनेरेसनको कुरा हुन्छ, त्यो पुस्ता हो।
पुस्ता हो त्यो।
यो पुस्तामा काङ्ग्रेस पनि अटाउँछ, एमाले पनि अटाउँछ, रासोपा पनि अटाउँछ, राजावादीहरू पनि अटाउनुहुन्छ, सबै अटाउँछ। तपाईँले त्यो विभाजनको राजनीति गर्न मिल्दैन, सरकारले त झन् राज्यले त मिल्दै मिल्दैन, राज्यको आँखामा सबैजना समान हुनुपर्छ।
यो प्रसङ्ग भनेको सरकारले तपाईँहरूलाई दिनुपर्ने सम्मान दिएन, सरकारले सुन्नुपर्ने तपाईँहरूको आवाज सुनेन, सरकारले बुझ्नुपर्ने तपाईँहरूको आकाङ्क्षा, तपाईँहरूले राखेको माग सरकारले संवेदनशील भएर बुझ्ने प्रयास गरेन भन्ने तपाईँहरूको अर्थ।
दिए। हजुर,
तपाईँहरूले के सुनो सरकारले भन्न चाहनु भएको हो जुन सरकारले सुनेन?
म सम्झन्छु त्यो दिन भदौ 23 गते, म पनि त्यो दिन आन्दोलनमा छिट्टो आउने मध्ये एकजना थिएँ। म 8 बजे नै पुगिसकेको थिएँ होइन। हाम्रो पूर्व मन्त्री बब्लु गुप्ता हुनुहुन्थ्यो त्यहाँ, अहिलेका गृहमन्त्री हुनुहुन्थ्यो त्यहाँ।
पानी बाँड्न
हजुर, पानी बाँड्न आउनुभएको थियो उहाँ, एउटा भलन्टियर सर्भिस दिनको लागि होइन,
माइक्रोफोन स्पिकर पनि बोकेर
बोकेर ठुलो स्पिकर लिएर आउनुभएको थियो, ठुलो गाडी बोकेर आउनुभएको थियो होइन। र उहाँहरूसँग पर्याप्त रिसोर्सेस थियो, उहाँहरूले सायद त्यो रिसोर्सको सबैजनाले उपभोग गरून् भन्ने हिसाबले ल्याउनु भयो कि के थियो,
भाइ बहिनीहरूले आन्दोलन त गरे, उनीहरूसँग त हातमा समाएर बोल्ने माइक पनि रहन्छ, यसो चढेर बोल्ने स्टेज पनि रहन्छ भनेर उहाँहरूले गाडी एरेन्ज गर्नुभयो, स्पिकर, माइक्रोफोन, पानी, तपाईँहरूलाई जे जे चाहिन्छ सबै तयार गरिदिनु भयो र तपाईँहरू मध्येबाटै कसैलाई टिपेर लु बोल भनेर नेता पनि बनाइदिनु भयो, होइन त?
केही थिएन हामीसँग केही थिएन। हजुर, हामीसँग हाम्रो आवाज बाहेक त्यो दिन केही पनि थिएन। हामी गयौँ र जाँदाखेरि कस्तो नाराहरू गुन्जे सुरुदेखि, तिम्रा बुवा गाडीमा मेरो बुवा खाडीमा भनेर एउटा वर्गीय सङ्घर्षको कुराहरू, नेपालमा एकदमै ऐतिहासिक र सामाजिक रूपमा पछाडि पारिएका वर्गका नाराहरू धेरै गुन्जिएका थिए। त्यो किनभने सबैजनाले एक हिसाबले आम जनताहरूले महसुस गरिरहेको कुरा थियो। र अहिले के भइरहेको छ, राज्यले कसलाई प्राथमिकता दिइरहेको छ र कसका मुद्दाहरूलाई चाहिँ राज्यले पन्छ्याउन खोजिरहेको छ। किसान आन्दोलितमा छन्, ती आन्दोलित किसानहरूलाई यिनीहरू त किसानै होइन, यो बिचौलियाहरू कसले लिएर आयो भनेर माननीयहरू फेसबुकमा स्टेटस लेखिराख्नु भएको छ। कोही मल नपाएर तपाईँको बोर्डर पारी मल लिन जाँदा एउटा अपराधी जस्तो कैदी बनाएर फोटो खिचेर सामाजिक सञ्जालमा त्यो फैलाइरहेको छ। मान्छेहरू हाहा गरिरहेका छन्, ताली पिटिरहेका छन् सरकार पक्षबाट होइन।
सरकारले गरेको
अब
यो सरकार पक्ष र सरकारमा के भेद हो, मलाई एउटा कुरा बताइदिनुहोस्।
यस्तो छ,
पछिल्लो समय तपाईँहरू अलि धेरै अझै प्रश्न गर्दै हुनुहुन्छ। मूलतः सुकुम्बासी भूमिहीनहरूलाई जहाँ होल्डिङ सेन्टर भनेर राखियो त्यहाँ भएको व्यवहारका बारेमा
त्यो होल्डिङ सेन्टर होइन, मैले सरी मैले तपाईँलाई काटेँ, त्यो एउटा होल्डिङ सेन्टर त्यस्तो हुँदैन। म त आफै कानुन पढेको, त्यो त एउटा नजरबन्दमा राखिएको हो कि।
के हो? त्यो होल्डिङ सेन्टर होइन, के हो? किन
तपाईँ आफै एउटा मिडिया पर्सन हुनुहुन्छ, तपाईँको मिडिया हाउसबाट पत्रकार जाँदाखेरि या तपाईँ आफै पत्रकार भएर त्यहाँ जाँदाखेरि तपाईँलाई रोकिरहेको छ। एउटा मानव अधिकार कर्मी त्यहाँनिर मानवताको कुरा, एउटा अधिकारको कुरा गर्न जाँदाखेरि उसलाई कुटेर निर्मम तरिकाले हस्पिटलै भर्ना गर्नुपर्ने गरेको अवस्थामा पुर्याइएको छ। एउटा लयर जाँदाखेरि आफूले सर्वोच्चमा हालेको रिटको फलोअप गर्नलाई तपाईँको के भइरहेको छ त ग्राउन्डमा भनेर हेर्न जाँदाखेरि अख्तियारै नभएको व्यक्तिले पुलिसलाई पिट्नको लागि, गाली गर्नको लागि निर्देशन दिइरहेको छ।
ओके, अब तपाईँले भनेको सरकार हो कि सरकार पक्ष?
कसरी होल्डिङ सेन्टर त्यसरी?
उसले भनेको चाहिँ के हो भने तपाईँहरू त्यो होल्डिङ सेन्टर जे भनिएको छ त्यहाँ जानुहुन्छ, सुकुम्बासीहरूलाई उचाल्नुहुन्छ, सरकार विरुद्ध बोल्नका लागि उत्साहित गराउनुहुन्छ र आक्रामक बनाउनुहुन्छ। माजिद अन्सारीको केस त्यही नै हो, उहाँहरूले भनेको कुरा
गलत, एकदमै गलत, एकदमै गलत भाष्य हो।
के हो खासमा?
त आफ्नो संविधानमा लेखिएको अधिकारको कुरा गर्नु सरकारको विरोध हुन्छ ठान्नेहरू, यो लोकतन्त्रमा यस्तो हुँदैन, होइन? तपाईँहरू आज पनि 80 वर्ष अगाडिको जस्तो एउटा निरङ्कुश शासन चलाउन खोज्दै हुनुहुन्छ भने त्यो पनि भर्खरै एक वर्ष भएको छैन एउटा उन्नत लोकतन्त्रको लागि आन्दोलन भएको, त्यो त एकदमै गलत भाष्य हो, होइन? तपाईँ एउटा आफ्नो नजिकको वरिपरिको मान्छे कोहीलाई पठाउनुहुन्छ होल्डिङ सेन्टरमा जसको कुनै पनि उसँग सरकारी नियुक्ति हातमा छैन, उसले तपाईँ प्रधानमन्त्री र गृहमन्त्रीको नजिक भएकै आधारमा कसैलाई पिट्न निर्देशन दिइरहेको छ। नेपाल प्रहरी जस्तो एउटा संयन्त्र, राज्यको संयन्त्रलाई उसले चलाइरहेको छ, औँलामा घुमाइरहेको छ। अनि जो त्यहाँनिर संविधानको कुरा गर्न आइरहेको छ, त्यहाँ मान्छेले खाना नपाउँदाखेरि खानेकुरा बोकेर गइरहेको छ, खाना दिनु अपराध हो? मान्छेलाई लुगा छैन, लुगा दिन जानु अपराध हो? तपाईँलाई उसले बाँच्न पाउनुपर्छ भनेर तपाईँ यो सुकुम्बासीको कुरा गर्ने हो भने बागमतीबाट कृतिपुरमा लगिराख्दाखेरि म तपाईँको यो जुन हाउसिङको कुरा आउँछ, डिग्निफाइड हाउसिङ, सम्मानजनक तपाईँको आवासको कुराहरू आउँछ, होइन?
बसोबास
यो संविधानले दिएको अधिकार हो, होइन? र जसरी प्रधानमन्त्रीले चाहिँ यो चाहिँ बागमती बाढी आउँछ भनेर भन्नुभयो, म अग्री पनि गर्छु, किनभने म जलवायु परिवर्तनको क्षेत्रमा लामो समयसम्म मैले काम पनि गरेँ र मैले थेसिस पनि त्यहीँ गरेको, बागमती करिडोरमा मैले थेसिस गरेको। तपाईँको उहाँहरूलाई त्यही फोहोर पानीको कारणले गर्दाखेरि रोग लागेको कुराहरू मलाई थाहा छ त्यो कुरा, र म अग्री गर्छु त्यहाँनिर रिलोकेसन हुनुपर्थ्यो भनेर, होइन? तर उहाँले रिलोकेसन कृतिपुरमा गरिरहँदा हामी एकदमै क्लियर थियौँ, जुन ठाउँमा तपाईँहरूले फेरि पुनर्स्थापना गरिराख्नु भएको छ त्यो ठाउँ फ्लड प्रोन जोन एरिया हो भनेर, बाढी आउन सक्ने सम्भावित क्षेत्र हो भनेर हामी उहाँहरूलाई सुरुदेखि भनिरहेको थियौँ।
त्यति मात्र होइन, त्यो अतिक्रमित क्षेत्र हो भन्ने पनि इस्टाब्लिस्ड हो।
अतिक्रमित क्षेत्र हो र उहाँहरूले त्यहाँ लगेर राख्नुभयो, होइन? 25,000 दिने भन्नुभयो, धनी पूर्जा दिन्छु भन्नुभयो। यहाँनिर कुरा धनी पूर्जाको मात्रै होइन, सम्मानको हो कि एउटा मान्छे भएर, मैले फेरि भने, एउटा मान्छे भएर अर्को मान्छेसँग तपाईँ कसरी अन्तर्क्रिया गर्नुहुन्छ भन्ने कुरा हो, यो डिग्निटीको कुरा हो। मान्छेहरू 2-3 दिन नखाएर बाँच्न सक्छ, होइन?
मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँले प्रश्न पारिदिनुहोस् कृपया। नदी किनारका बस्तीहरूमा बसोबास गरिरहेकाहरूलाई रिलोकेट गर्नका लागि सरकारले जुन प्रयास गर्यो, सरकारले आफ्नो तर्फबाट यो पुनर्स्थापना गर्ने काम हुन्छ, व्यवस्थापन हुन्छ भन्ने भाष्य निर्माण गरिरहेको छ, बताइरहेको छ, प्रतिबद्धता दिइरहेको छ, बाचा गरिरहेको छ। अर्को तर्फबाट सरकारले गरेको यो कामलाई समर्थन गर्नेहरूले के भनिरहेका छन् भने नदी किनारमा त्यस्तो खराब हालतमा तिमीहरू बसेका थियौ, सरकारले रिलोकेट गर्ने प्रयास गर्दैछ, त्यसको लागि समय लाग्छ। तिमीहरूलाई आज बस्नको लागि सरकारले केही न केही ठाउँ दिएको छ, खानको लागि केही न केही दिएको छ, तिमीहरूलाई सम्मान चाहिए अहिले भनेर भनिरहेका छन्। यो बुझाइदिनु न, कस्तो हो यो? उहाँहरूलाई दिनुपर्ने जवाफ के हो? उहाँहरूले बुझ्नुपर्ने कुरा के हो?
यो डिग्निटी भन्ने कुरा नि कस्तो हुँदो रहेछ भने 3 वर्ष अगाडि प्रेम आचार्यले आत्मदाह गर्नुभयो र केही दिन अगाडि गणेश नेपाली, दुइटैजनाको केस हेर्नुहुन्छ भने, तपाईँ कम्पेरिटिभली स्टडी गर्नुहुन्छ भने त्यहाँ प्रश्न डिग्निटीको आउँछ, सम्मानको आउँछ, एउटा राज्यले एउटा नागरिकप्रति गर्ने सम्मानका कुराहरू आउँछन्, होइन? र उहाँहरू दुवैजना केही हिसाबले एउटा व्यापार व्यवसायसँग, कुनै किसिमको व्यापार व्यवसायसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्थ्यो, पेसागत हुनुहुन्छ होइन।
पेसा गर्दै हुनुहुन्छ,
एउटा श्रमिक हुनुहुन्छ भने अर्को आफै व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ होइन।
व्यवसायी।
उहाँहरू पैसै नभएकै कारणले आत्मदाह गर्यो भन्ने एउटा भाष्य जुन आयो होइन, त्योभन्दा पनि एउटा राज्यले कसरी व्यवहार गर्छ त नागरिकलाई भन्ने कुरा त्यहाँबाट चाहिँ यो दुईटा केसबाट चाहिँ सिक्नुपर्छ समाजले भन्ने हो कि। भोलि तपाईँलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ कि यो झिल्को त्यसको तापबाट चाहिँ हामी सधैँभरि टाढा बस्छौँ भन्ने छैन होइन। हामी आफू
गणेश नेपालीजीको केसमा अलिकति यसलाई प्रश्न पनि पार्नुहोला, तपाईँको बुझाइ के हो? आजसम्म बुझिएको कुरा के हो भने गणेश नेपालीले पार्किङ गर्न नहुने स्थानमा पार्किङ गर्नुभयो, नगर प्रहरीसँग उहाँको विवाद भयो, त्यसपछि उहाँ आवेशमा आउनुभयो, त्यसपछि उहाँले आफ्नो शरीरमा आगो लगाउनु भयो भन्ने केस। यो संवेदनशील विषय हो, यसको धेरैवटा एङ्गल्सहरू हुन सक्छन् यसलाई बुझ्ने। तपाईँहरूले बुझ्ने एङ्गल चाहिँ के हो?
यसलाई चाहिँ मलाई के लाग्छ भने समाजशास्त्रको एङ्गलबाट चाहिँ यसलाई हेर्नै पर्छ जस्तो लाग्छ।
जस्तै
जबकि तपाईँको लास्ट एक हप्तामा 3 जना व्यक्तिले आत्मदाह गरेर आफ्नो ज्यान गुमाउनु भएको छ, आएको पनि छन् होइन।
त्यो प्रचारमा आएको, त्यसबाहेक अन्य घटनाहरू पनि होलान्।
तपाईँको सबैजनाको केसमा होइन, राज्यले जहिले पनि आफ्नो नागरिकलाई कस्तो व्यवहार गर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्ने हो मेरो होइन। जस्तै यी सबै केसमा पनि कस्तो छ भने समाजशास्त्रले के भन्छ भने सुसाइड भन्ने कुरा चाहिँ यो मनोविज्ञानको कुरा त एक त हो होइन, तर यो मनोविज्ञानमा पनि सामाजिक कोणहरू चाहिँ हुन्छन् र त्योलाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन होइन। जस्तै यसलाई
यसलाई यसरी भनौँ, एउटा व्यक्तिको मनोविज्ञान निर्माण हुनका लागि धेरैवटा तहहरू पार गर्नुपर्छ, चरणहरू पार गर्नुपर्छ।
पर्छ, गर्नुपर्छ।
त्यो चरणहरू भनेको मेरो पारिवारिक स्थिति कस्तो छ, म कस्तो वातावरणमा हुर्किएको छु, मैले कस्ता मान्छेहरू भेट्छु र मलाई व्यवहार गर्ने मान्छेहरू वा समूहहरू वा संस्थाहरू वा प्रशासन, शासन प्रणाली, योहरूसँग मैले कस्तो व्यवहारको अपेक्षा गर्छु र मैले कस्तो पाउँछु भन्ने कुरासम्मले
हजुर हजुर, कसरी राज्य यसलाई अझै सानो बनाइदिनु पर्दा होइन, तपाईँको राज्यले चाहिँ आफ्नो नागरिकसँग कसरी अन्तर्क्रिया गर्छ भन्ने कुरा होइन। र यो एमिल डर्किम भन्ने एकजना सोसियोलोजिस्ट हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने यो सुसाइडका कुराहरू होइन, अझै आत्मदाह पनि त्यसमा एउटा पर्यो होला, तर तपाईँको सुसाइड एज अ होल हेर्ने हो भने पनि कस्तो हुन्छ भने जस्तै ट्रान्जिसनको बेलामा कि कुनै पनि राजनैतिक ट्रान्जिसनहरू भइरहेको हुन्छ समाजमा होइन, या सङ्क्रमणकालीन समयहरूको बेलामा होइन, तपाईँको राज्यमा चाहिँ के हुन्छ भने सुसाइडको सङ्ख्याहरू चाहिँ बढिरहेको हुन्छ भन्छ होइन। अर्को चाहिँ यो आर्थिक परिवर्तन भइरहेको बेला, जस्तै हेर्नुहुन्छ नि प्रेम आचार्यले कति बेला आत्मदाह गर्नुभएको छ भने कोभिड पश्चात देशमा एउटा सोसियो इकोनोमिक क्राइसिसको बेला गर्नुभएको छ उहाँले होइन। र यहाँ अर्को के कुरा आउँछ भने प्रेम आचार्यको फेसबुक स्टेटस तपाईँले हेर्नुभयो भने उहाँले के लेख्नु भएको छ भने राज्यले कोही व्यापारीहरूलाई चाहिँ काखा कसैलाई पाखा लायो भनेर उहाँले आफ्नो फेसबुकमा लेख्नु भएको छ आत्मदाह गर्नुभन्दा अगाडि होइन, फेसबुक पोस्टमा लेख्नु भएको छ।
आज पनि त्यो रेकर्डमा छ, त्यो प्रश्न छ।
र यो कुरालाई समाजशास्त्री डर्किमले पनि यही कुरा भन्नुभएको छ होइन। यो हामीले समाजशास्त्रको एङ्गलबाट हेर्नुपर्छ भन्ने हो होइन। र सबै नागरिकहरूले यो बुझ्नुहुन्न होला, तर यो राज्यले
यो कुनै एउटा फगत कुनै एउटा ट्राफिक नियम उल्लङ्घन गरेको घटना मात्रै होइन, हो सतहमा देखिन्छ, तर त्यसका पछाडि एउटा व्यक्तिको मनोदशा कुन हिसाबले गुज्रिरहेको छ वर्षौँदेखि र ऊ कस्ता सङ्घर्षहरूबाट अघि बढिरहेको छ भन्ने पनि उत्तिकै महत्त्वपूर्ण विषय हो।
देखिन्छ अघि बढिरहेको छ होइन। तपाईँ हेर्नुहोस् न, उहाँको श्रीमतीसँग अझै नागरिकता रहेन रहेछ होइन। एकदम हाम्रो राज्य सरकार पक्षबाट त एकदमै प्राउडली पोस्ट गर्नुभयो हामीले नागरिकता दियौँ भनेर, तर उहाँहरूले सोच्नुभयो किन नागरिकता छैन भनेर। एउटा मुगुमा बस्ने नागरिक काठमाडौँमा आएर दिनरात सङ्घर्ष गर्दैछ। म आफै पनि राइड सेयरिङ एप चलाउँछु, म पठाओ ड्राइभरहरू इनड्राइभका राइडर्सहरूसँग चाहिँ म कुरा गरिरहेको हुन्छु कि अन्तर्क्रिया गरिरहेको हुन्छु, म सोध्छु उहाँहरूलाई प्रश्नहरू होइन।
राइडरहरू,
सबैजनामा त्यो एउटा फ्रस्ट्रेसन छ होइन, तपाईँको इनफ पारिश्रमिक पाउँदैनौँ हामीहरूले भनेर होइन, अब विदेश जानु पर्यो,
ओके, यहाँनिर यसलाई जोड्दै पनि जाउँ। यो सबै समस्याहरूको जड अहिलेको सरकार हो, यसको जिम्मेवारी यही सरकारले लिनुपर्ने हो, भारी बोक्नुपर्ने हो यो सरकारले।
त्यो भनेको छैन। हामी हामी सबैजना यस्तो हो, आफ्नो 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 हिस्साको चाहिँ बोक्नु पर्यो भन्ने हो होइन। तर कस्तो हुन्छ भने समाज निर्माण भन्ने कुरा कहिले पनि एउटा पुस्ताले सिँगैले धान्ने कुरा होइन। तपाईँको नेपालको गत 70-80 वर्षको यो लोकतान्त्रिक जर्नी हेर्नु, यात्रा हेर्नुभयो भने पनि सबै पुस्ताले आफ्नो हिसाबको सङ्घर्ष गरेको छ होइन। र त्यसलाई, त्यो सङ्घर्षलाई, त्यहाँबाट हुने सफलता असफलता र त्यहाँबाट सिकिने पाठलाई हामीले एउटा निरन्तरता दिँदै जाने हो होइन,
हो, वर्तमान सरकारले पनि आफ्नो हिस्साको सङ्घर्ष त अहिले गरिरहेको छ।
गर्नु पर्यो नि।
गणेश नेपालीको विषयमा रातभर जागराम बसेर गृहमन्त्रीज्यूले जे प्रयास गर्नुभयो त्यसको सराहना किन नगर्ने? मिटर ब्याज पीडितहरूको लङ मार्च सुरु भएको छ। यही बीचमा कुनै पनि सरकारका प्रतिनिधिहरू यसभन्दा अगाडिका सरकारको पालामा पनि यस्तै गरी मार्च भएको छ। कुनै गृहमन्त्री बारा सिमरा वा कुनै ठाउँमा गएर रोकेर त्यहाँ वार्ता गर्नुभएको छैन। अहिलेको वर्तमान गृहमन्त्री त्यहीँ पुगेर रात दिन नभनेर वार्ता गर्दै हुनुहुन्छ, सकेसम्म मिलाउँ भन्दै हुनुहुन्छ। यता सरकारसँग कम्युनिकेट गरेर मन्त्री परिषद बैठकले तत्कालको तत्काल यसभन्दा अगाडिका सहमतिहरू सबै कार्यान्वयन गर्ने भनेको छ। यसभन्दा अगाडि त कहिले नदेखेको दृश्य आज हामी देखिरहेका छौँ, जुन सरकारको प्रशंसा गर्नु पर्दैन।
यस्तो हो, प्रशंसा गर्नलाई अहिले ठ्याक्कै परिणाम आइसकेको छ जस्तो लाग्दैन होइन।
हौसला त माग्छ होला नि त नि यो सरकारले।
हौसला दिनुपर्ने कुरामा हामीले हौसला दिइसकेका छौँ होइन। भोट हालेर त्यत्रो जनमत प्राप्त गरेर झन्डै झन्डै 2/3 पाएर पुग्नु भएको छ, त्योभन्दा ठुलो हौसला पाउने अरू के ठाउँ हुन सक्छ होला होइन।
नै सरकारका मन्त्रीहरूलाई संसदको रोस्टममा पुगेर तपाईँहरू जस्तो अभियन्ताले तपाईँहरूले नै बनाएको सरकारको मन्त्रीहरूलाई रुने स्थितिमा पुर्याउनु भयो, जसलाई जिताउनु भयो उहाँहरू घुवा घुवा संसदमा रोइराख्नु भएको छ।
एउटा विश्वास, एउटा उहाँहरू संसदमा रुँदै हुनुहुन्छ होइन, तर रुनको लागि त्यो गोहीको आँसु देखाएर हुँदैन कि होइन, गोहीको आँसु देखाएर हुँदैन।
हो, आँसु त आँसु हो नि तनुजाजी,
आँसु हाँस्दा पनि आउँछ, आँसुको पनि धेरै अर्थहरू,
राइट। त्यसकारण म भन्दैछु आँसु त आँसु हो, गोहीको आँसु भनेर कसैको आँसुलाई तपाईँले नजरअन्दाज कसरी गर्न सक्नुहुन्छ?
आँसु हाँस्दा पनि आउँछ भन्ने हो मेरो कुरा चाहिँ होइन। र म तपाईँले ठ्याक्क म चुरो कुरामा आएँ होइन। उहाँले के भन्नुभयो भने यत्रो 35 वर्षसम्म तिमीहरूले बिगार्यौ होइन, त्यसको जिम्मा चाहिँ हामीले लिइदिनु पर्ने भन्नुभयो कि होइन। ठिक छ, 35 वर्षसम्म बिग्रियो होला कति कुराहरू होइन, धेरै कुरा बिग्रियो होला, सुध्रेका पक्षहरू पनि छन्, त्यतातिर नजाम अहिले। तर अहिले उहाँले होइन, तपाईँले सुधनजीकै कुरा गर्नुभयो, उहाँले एउटा संसदको गरिमामय रोस्टममा उभिएर रोएका कुरा गर्नुभयो, त्यही भएर उहाँले बिग्रेको कुरा गर्दाखेरि म बिग्रेकै कुरामा आएँ।
सुध्रेको पक्षमा चाहिँ नजाउँ भन्नुहुन्छ, बिग्रेको पक्षमा मात्रै जाऊँ भनेर हुन्छ त? ओके,
बनाउने 3 महिनामा होइन उहाँहरूले जसरी अध्यादेश ल्याउनु भयो लगभग 8वटा गिग इकोनोमीका कुराहरू योभन्दा अघिल्लो सरकारले संसदमा उठाइरहेको थियो, सदनमा उठाइरहेका कुरा थियो कि होइन। गिग वर्कर भन्छ जो चाहिँ हाम्रो ट्रेडिसनल वर्करभित्र पर्दैन, उहाँहरू 9 बजेदेखि 5 बजेसम्म काम गर्नु हुँदैन, एउटा फ्रिलान्स काम गर्नुहुन्छ। ती गिग वर्करको समस्या त उहाँहरूले बुझ्नु भएको समस्याहरू थियो नि होइन। पठाओको अफिसमा त हामी आफै आन्दोलनको दिन राति बसेर एउटा मिटिङ भएको थियो होइन। उहाँहरूलाई त उहाँहरूकै नेटवर्कबाट पनि थाहा हुन्छ यो गिग इकोनोमिकमा गिग वर्करहरूको कन्डिसन कस्तो छ भनेर। उहाँहरूको अध्यादेशमा किन अटेन? उहाँहरूलाई त एकदमै हुटुटी थियो नि त अध्यादेश ल्याएर एउटा कानुनी प्रक्रिया मिचेर तपाईँको छिटो डेलिभरी गर्ने हुटुटीमा 8वटा तपाईँको सहकारीसँग सम्बन्धित, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित उहाँहरूले कानुनहरू ल्याउनु भयो, संशोधनहरू गर्नुभयो भने तपाईँको एउटा भुइँ मान्छेलाई छुने नीति ल्याउन चाहिँ उहाँहरूलाई केले रोकेको थियो 3 महिना? त्यो समीक्षा गर्नुपर्छ कि पर्दैन होइन? तपाईँको आजभन्दा
सबथोक 3 महिनाभित्र हुनुपर्छ भन्ने तपाईँहरूको माग हो।
होइन, तर उहाँहरूले जसरी 3
उहाँहरूले जसरी तपाईँले उल्लेख गरेकै अध्यादेश मार्फत सहकारीमा आफ्नो बचत डुबाएका बचतकर्ताहरूको पैसा फिर्ता गर्ने क्रम सुरु भइसकेको छ। 2 करोड 2.5 करोड यस बीचमा वितरण भइसकेको छ। 15,000 नयाँ रोजगारीहरू सृजना गरेका छौँ भनेर सस्मित पोखरेलले भन्नुभएको छ रेकर्डमा।
भन्नुहुन्छ, हजुर भन्नुभएको छ, हजुर।
अध्यादेश मार्फत सुधार गर्नुपर्ने, जस्तो निजामती कर्मचारीमा भएको राजनैतिक प्रशासनमा सरकारी निकायहरूमा भएको राजनैतिक नियुक्ति हटाउनका लागि उहाँहरूले अध्यादेश मार्फत 1500 नियुक्ति डिसमेन्टल गरिदिनु भयो, नयाँ नियुक्तिहरू भइरहेको छ।
यो चाहिँ कसरी?
हरेक निकायमा मेरिटोक्रेसीका आधारमा नियुक्तिहरू भइरहेको छ। पछिल्लो दिनमा प्रज्ञा प्रतिष्ठानहरूमा नियुक्तिको क्रम सुरु भइरहेको छ।
हजुर हजुर
प्रेस काउन्सिल लगायतका यो मिडिया हेर्ने निकायहरूमा पनि नियुक्तिहरू भइरहेको छ। सबैमा मेरिटोक्रेसी, योग्यता क्रमका आधारमा, विज्ञताका आधारमा, युनिभर्सिटीहरूमा पनि विज्ञताका आधारमा नियुक्ति गरेका छौँ भन्दै हुनुहुन्छ।
हो, हजुर हजुर, हो
यो सबै कुरालाई सराहना नगर्ने?
हो, उहाँहरू जान्नेलाई छान्नलाई आउनु भएको, उहाँहरूको मेरिटोक्रेसीका कुराहरू पनि देखियो होइन। समावेशिताको कुरा उठाएर भएको आन्दोलनबाट आएको सरकार, एउटा महिला उपकुलपतिहरूको नियुक्तिमा एकजना महिला पनि देख्न सकिनौँ। यो देशमा उपकुलपति बन्ने हैसियत भएको महिलै हुनुहुँदो रहेन रहेछ। मेरिटोक्रेसीकै दक्षताकै आधारमा हेर्ने हो भने पनि उहाँहरूले त त्यो सन्देश दिनुभयो होइन। एउटा सीमान्तकृत वर्गहरू अटाउनै नसक्ने हुनुहुँदो रहेछ हाम्रो राज्यमा त अझै पनि होइन। उहाँहरू राजनीतिकरण रोक्ने भनिराख्नु भएको छ। Depoliticization is the highest form of politicization भन्छ होइन। उहाँहरूले कुन हिसाबले नियुक्त गर्नुभयो त? प्रक्रिया के थियो? त्यसमा पारदर्शी कति हुनुभयो उहाँहरू? त्यसमा प्रश्न गर्ने कि नगर्ने
त्यो पारदर्शितामा प्रश्न छ।
होइन? हिजोको दलमा तपाईँ हिजो
उहाँहरूले आवेदन आह्वान गर्नुभएको छ, मानिसहरूले फर्म भरेका छन्, आवेदन दिएका छन्, अन्तर्वार्ता दिएका छन्, प्रेजेन्टेसन गरेका छन्, त्यसका आधारमा नम्बर्सहरू टप 10, टप 5, टप 3 भनेर लिस्ट सार्वजनिक गरिएको छ, आवेदकहरू सबैको नाम सार्वजनिक गरिएको छ,
त्यो मार्किङ कसरी भयो देखाउनु भयो त? उहाँहरूले परीक्षा दिएर आउनु भएको हो उहाँहरू? होइन नि।
समितिहरू गठन भएका छन्, ती समितिहरूले मार्किङ गरेको छ।
समिति गठन त्यो त पहिला पनि भएका हुन् नि, योभन्दा तत्कालीन सरकारहरूले पनि गर्नुभएको हो नि। तपाईँ तत्कालीन सरकार, मैले फेरि तत्कालीन सरकारलाई डिफेन्ड गर्न खोजेको होइन, मैले कम्पेरिटिभ हिसाबले भनेको। पहिलाको सरकार, तत्कालीन सरकारहरूले नियुक्ति गरेका व्यक्तिहरू चाहिँ नजान्ने हुनुहुन्थ्यो त? पिएचडी होल्डरहरू तपाईँको बाहिर गएर हार्वर्ड पढेर आउनुभएको मान्छे, हाम्रै टियुमा मास्टर्स गर्नुभएका व्यक्तिहरूलाई नजान्ने भन्न मिल्छ होला त? उहाँहरूले ल्याउनु भएको व्यक्तिहरू चाहिँ सबै जान्ने र अरू चाहिँ सबै नजान्ने भन्ने हुँदैन। त्यस्तो एउटा पारदर्शिता हुनु पर्यो। प्रोसेस यता लोकतन्त्रमा तपाईँको एन्ड गोल भन्दा, परिणाम भन्दा प्रक्रिया एकदमै महत्त्वपूर्ण हुन्छ। उहाँहरू प्रक्रियामा पारदर्शी हुनुभयो त भन्ने चाहिँ एउटा ठुलो प्रश्न चाहिँ छ।
सरकार आफ्ना प्रक्रियाहरूमा पारदर्शी छैन, तपाईँको स्टेटमेन्ट।
छैन छैन
अर्को,
छैन होइन। र तपाईँको म एउटा सानो मैले जोड्न चाहेँ, मैले अघि एउटा इन्कम्प्लिट भएको कुरा होइन। तपाईँको 3 वर्ष अगाडि राज्यले एउटा नागरिकले आत्मदाह गरिरहँदाखेरि होइन, त्यतिखेर हाम्रै प्रधानमन्त्रीज्यूले राज्यको फेलियर हो भनेर भन्नुभयो नि होइन। आज त्यही कुरा जेनजी अभियन्ताहरूले गरिराख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अरू पार्टीको झोले भनेर ट्याग लगाइदिने होइन, जो भिक्टिम हुनुभयो उहाँ आफैलाई उहाँलाई चाहिँ मनोरोग रहेछ भनेर भनिदिने होइन। त्यो कुरालाई यता तपाईँको सरकार पक्ष सत्तारूढ दलका नेताहरूले ताली बजाइदिने, लाइक हानिदिने, यस्तो इन्सेन्सिटिभ कुरामा हाहा रियाक्ट गर्ने फेसबुकमा हाम्रो गृहमन्त्रीज्यूले गरेको देखेको थिएँ मैले। सुहाउँदैन नि उहाँहरूलाई त्यस्तो गर्न। उहाँहरूले त पहिलाकोले बिगारे, उहाँहरूले त नयाँ थिति बसाउने होला नि त, कि सबै कुरा भत्काउँदै जाने हो?
उहाँहरूले एउटै नयाँ थिति बसाउनु भएको छैन भने सरकारले।
अहिलेसम्म त छैन। हेर्नुहोस्, उहाँहरूले भत्काउँदै जानुभएको छ। उहाँहरूको केही राम्रो कुराहरू पनि भएको छ, म जसको प्रशंसा गर्छु। उहाँहरूले के भन्नुभएको छ भने भ्रष्टाचारमा शून्य सहनशीलता भन्नुभएको छ, त्यसमा एक्सप्रेस गाडी कुदाउँछु भन्नुभएको छ होइन। गाडीको पाङ्रा कहाँ छ भनेर उहाँहरूलाई थाहा छैन, एउटा रुटबाट पाङ्रा बाहिर निस्किसक्यो, उहाँहरूलाई त्यो चाहिँ उहाँहरूले देख्न सकिराख्नु भएको छैन।
कुन पाङ्रा निस्किसक्यो?
सुशासनको पाङ्रा होइन, जवाब
सुशासनका लागि आजको आज त निर्माण हुँदैन होला नि त, त्यसका पनि सिस्टम्सहरू निर्माण गर्दै जानुपर्छ, त्यसका लागि नियम कानुनहरू बनाउँदै जानुपर्छ, कर्मचारीलाई ओरिएन्ट गर्नुपर्ने हुन्छ, हो हामी गर्दैछौँ भनेर सबैलाई विश्वास दिलाउनु पर्ने हुन्छ।
प्रक्रिया बनाउँदै हो।
तपाईँहरूले त विश्वासै गर्नुभएको छैन, किन विश्वास नगरेको, हाम्रो नियतमाथि किन शङ्का गरेको भनेर उहाँहरूको तारन्तारको प्रश्न छ।
विश्वास
सघाइदिनु न तपाईँहरूको सरकारलाई, तपाईँहरूले बनाएको सरकार हो, तपाईँहरूले किन मोटिभेट नगरेको भन्ने उहाँहरूको कुरा छ क्या।
हामी त मोटिभेट, एकदमै मोटिभेट गरिरहेछौँ। हेर्नुहोस्, जति पनि यो ठुला नेताहरू, अझै टाउके नेता भनिन्थ्यो होइन, उहाँहरूलाई चाहिँ यो कस्तो थियो भने अहमता, हामीलाई चाहिँ नागरिकहरूले प्रश्नै गर्दैनन्, हामी त प्रश्नभन्दा माथि थियौँ भन्ने अहमता थियो र नभन्दै हाम्रा बुवाका पुस्ताहरूले, हाम्रा आमाका पुस्ताहरूले उहाँहरूलाई कहिले प्रश्न गर्न ठानेन पनि आवश्यक होइन।
मेबी।
र एउटा समय त्यो धैर्यताको बात फुटिसकेपछि प्रश्न गर्न थाल्नुभयो, त्यसले गर्दा भदौ 23 र 24 जस्तो घटनाहरू निम्त्यो। फेरि दोहोऱ्याउने हो त्यो कुरा होइन। हामी त उहाँहरू, हामीभन्दा ठुलो सपोर्टर कोही पनि छैन यो गभर्मेन्टको होइन।
तपाईँलाई के लाग्छ यो सरकारले प्रश्न सुन्नै चाहँदैन?
उहाँहरू प्रश्नलाई अपराधीकरण गर्न खोज्दै हुनुहुन्छ होइन।
के तपाईँलाई लाग्छ उहाँहरूलाई प्रश्न गरेको मन पर्दैन?
त्यसको इक्जाम्पल प्रश्न गरेको सत्ता शक्तिहरूलाई कहिले पनि मन पर्दैन रहेछ, उहाँहरूको नेचरै हो कि जस्तो पो लाग्न थाल्यो है होइन।
तपाईँले प्रश्नलाई अपराधीकरण भनेर सरकारले अपराधीकरण गर्न खोजिरहेको छ प्रश्नलाई भन्दै हुनुहुन्छ।
त्यो त गरिसक्यो नि।
उदाहरण,
5 दिनसम्म माजिद अन्सारी अस्पतालमा कैदी जसरी फटफटाइराख्नु परेको थियो, पुलिसहरू आएर उहाँलाई होइन बुझ्ने के छ, उहाँहरूले के भनिराख्नु भएको छ भने एउटा ठाउँमा चाहिँ हामीले पक्रेकै छैन भन्नुहुन्छ, अर्को ठाउँमा फेरि दुईजना अभियन्ताहरूलाई छोडिदिई पनि राख्नु भएको छ कागज गरेर। 5 दिनसम्म के गर्ने उहाँलाई भनेर एउटा अपहरण गरेको जस्तो शैलीमा अस्पतालमा बसिराख्नुपर्ने अवस्था आएको छ। किन भन्दा उहाँले प्रश्न गर्नुभयो, कसलाई भन्दा सरकारलाई प्रश्न गर्दा उहाँको यस्तो स्थिति भयो, पिटाइ खाएर एउटा आँखाको भिजिबिलिटी केही दिनसम्म आएन। त्यो के थियो होइन? र प्रश्न
उति बेला केपी ओलीको सरकार रहँदाखेरि तपाईँहरूले प्रश्न गर्दा तपाईँहरूमाथि गोली हानियो, कतिले शहादत प्राप्त गरे। आज प्रश्न गर्दा माजिद अन्सारी लगायतले प्रहरीको कुटाई खाइरहेका छन्। यो उस्तै समान अवस्था हो।
हो, हाम्रो अनुहार फेरियो, पद्धति फेरिएन छ कि होइन। सायद समय लाग्छ होला होइन, हामी कहिलेकाहीँ आफैलाई पनि लाग्छ म त एकदमै धेरै इम्पेसेन्ट भएँ कि जस्तो पनि लाग्छ होइन। तर कस्तो हुन्छ भने बिहानीले दिन देखाउँछ होइन, र हामीले मात्रै होइन होइन, हिजोसम्म त हामीले प्रश्न गरेका थियौँ, अहिले तर कति सत्ता पक्षकै माननीयहरूले पनि आफ्नै सरकारलाई प्रश्न गरिरहेको देखिन्छ होइन। उहाँहरूले 1-2 दिन भयो उहाँहरू पनि बोलिराख्नु भएको छ, मानव अधिकारको हनन भयो भनेर बोलिराख्नु भएको छ। मिडिया हाउस अगाडि तपाईँको जसरी गाडीहरू तेर्साइए, एउटा तपाईँको नागरिकको बारेमा छापेकै कारणले गर्दा, एउटा राज्यले गरेको अन्याय छाप्यो भन्दैमा तपाईँको मिडिया हाउस अगाडि जसरी गाडीहरू तेर्साएर आवाजलाई दबाउन खोजियो होइन, एउटा प्रेस स्वतन्त्रतालाई दबाउन सकियो, त्यसमा त हाम्रै माननीयज्यूहरू पनि बोल्नुभयो नि त सत्ता पक्षबाटै।
उहाँहरूले त हामीलाई के भन्दै हुनुहुन्छ भने तिमीहरूलाई नियम सिकाउने तरिका यही हो भनेर, हामीले जानेको पनि यही हो भनेर उहाँले सायद भन्नुभयो।
त्यो हुँदैन। पहिला त नेताराज हुन्थ्यो भनेर डर थियो कि, र अब गुन्डाराज हुन थाल्यो कि होइन, टोले गुन्डा जस्तो भएर हुँदैन होइन।
अब चाहिँ कहाँ उहाँहरू त होइन होला गुन्डा।
प्रधानमन्त्रीको सल्लाहकारले उहाँले चलाउने एउटा फेसबुक पेजबाट उहाँले यति असंवेदनशील भएर एउटा नागरिकले आत्मदाह गरेको छ, त्यसको समीक्षा कुमार
प्रधानमन्त्रीको सल्लाहकार भन्नाले कुमार व्यञ्जनकार के गर्नुभयो उहाँले?
व्यञ्जनकार उहाँले गर्नुभयो भएन थाहा भएन, तर उहाँको स्वामित्वमा रहेको पेज त्यसले चाहिँ के भन्यो भने देखिस् होइन, यही कान्तिपुरको अगाडि राखेको गाडी उहाँहरूले देख्यौ त तिमीहरूले होइन, राज्यको नियम पालना नगर्दाखेरि आफूलाई पर्दा तिमीहरूलाई कस्तो हुन्छ भनेर चाहिँ एउटा नागरिकको ज्यान गइरहेको छ, त्यसलाई यति असंवेदनशील भएर उहाँ एउटा गाडी राखेर त्योसँग दाजी राख्नु भएको छ होइन।
तपाईँले व्यक्तिको नाम लिनुभयो, प्रधानमन्त्रीको प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार भनेर।
उहाँले कि त भनिदिनु पर्यो, उहाँ मैले मात्रै लिइरहेको छैन त सबैजनाले प्रश्न गरिरहेको छ, उहाँले कि त क्लियरली भनिदिनु पर्यो त्यो पेज उहाँको स्वामित्वको पेज होइन भनेर, उहाँ त्यसको अनरसिप लिँदिनँ भनेर भन्न सक्नु पर्यो नि होइन। तपाईँको ट्रमा, जेनेरेसन ट्रमामा छ, एक वर्ष भएको छैन आफ्नो आँख।
उति बेला सायद तपाईँलाई थाहा भएको यस कारण पनि हो, मलाई त थाहा छैन। तपाईँहरू त सँगसँगै आन्दोलन गर्नु भएको भएर कुन पेज कसले चलाउँछ, कुन कम्युनिटी कुन ग्रुप कसले चलाउँछ भन्ने कुरा थाहा भएर पनि तपाईँले यसरी भन्नुभएको होला।
हामी सँगसँगै आन्दोलित थिएनौँ, यस्तो हामी सँगसँगै आन्दोलित थिएनौँ, उहाँहरू कोठाभित्र हुनुहुन्थ्यो, हामी सडकमा थियौँ। कसरी हामी,
कोठाभित्र भएर कसरी आन्दोलन हुन्छ तनुजाजी?
उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू सडकमा हुनुहुन्न थियो, हामीसँग उहाँहरू हुनुहुन्न थियो, हामीले उहाँहरूलाई देखिनौँ होइन। हाम्रो आन्दोलनको सिँढी चढेर उहाँहरू आउनुभयो होला, त्यसमा कुनै गलत पनि छैन।
उहाँहरूलाई जनताले यत्रो भोट दिएर पठाएका छन्, यत्रो आशा छ देशमा, यत्रो लामो समय निराशापछि जनताले कसैमा आशा देखेका छन्, त्यो राम्रो कुरा हो, म त्यसको प्रशंसा पनि गर्छु। उहाँहरूले त्यो आशालाई अविश्वासमा परिणत गर्नु भएन भन्ने हो। तर यो उहाँहरूले एउटा ट्रोल पेज चलाउँछु भन्दैमा देशलाई सर्कस बनाउन पाउनुहुन्न, होइन?
एउटा मात्र होइन होला, धेरैवटा पेज होला नि, जुन पेज वा जुन अकाउन्टहरूबाट तपाईँलाई पनि मेसेज आउँछ होइन?
अब धेरैवटा पेजहरू छ उहाँहरूको, होइन? मैले थाहा पाएको, मैले जानेको, हजुर, हामीले जानेको बुझेको कुरा मैले बोलेँ। मलाई जुन पेज थाहा थियो मैले त्यो उहाँले कि त भनिदिनु पर्यो नि त यो मैले चलाउँदिनँ भनेर, होइन? हिजोको दिनमा जुन व्यक्तिले एउटा नागरिकले आत्मदाह गरेको कुरालाई मैले फेरि वाट अबाउटिजममा जान खोजेको होइन, होइन? तर जुन नागरिक, एउटा नागरिकले आत्मदाह गरेको कुरा राज्यको फेलियर देख्छ भने आज पनि देख्न सक्नु पर्यो। मैले चिनेको बालेन्द्र शाह एकदमै देशप्रेमी बालेन्द्र शाह हो, होइन?
आज हुनुहुन्न उहाँ?
म भन्दैछु, म आउँदैछु यो कुरामा, होइन? मैले चिनेको बालेन्द्र शाह उहाँ जहिले पनि युवाको पक्षमा, जनताको पक्षमा बोल्ने बालेन्द्र शाह हो। म त्यो बालेन्द्र शाह चिन्छु जसले आफ्नो कार्यकक्ष पछाडि ग्रेटर नेपालको ठुलो म्याप राख्नु भएको थियो र आज म अर्को बालेन्द्र शाह देख्दैछु जसले हामीलाई अतिक्रमणकारी हौ तिमीहरू भन्दै हुनुहुन्छ, त्यो पनि संसदको रोस्टमबाट। उहाँले भनिदिनु पर्यो कि त हिजोको बालेन्द्र शाह गलत थियो, आजको बालेन्द्र शाह ठिक हो, कि त आजको बालेन्द्र शाह बिठिक हो, हिजोको बालेन्द्र शाह ठिक थियो भनेर उहाँले बोल्न सक्नु पर्यो। हामीलाई यो तपाईँको दुविधामा राखेर भएन।
तपाईँले चिनेको बालेन्द्र शाह भनेको त उनै बालेन्द्र शाह हुन् जसले सिंहदरबार जलाउनुपर्छ भनेर फेसबुकमा स्टेटस लेख्नुभयो। तपाईँले चिनेको बालेन्द्र शाह तिनै बालेन्द्र शाह हुन् जो काठमाडौँको मेयर हुँदाखेरि कुनै एउटा मन्त्रीको घर अगाडि वा कार्यालय अगाडि फोहोरको थुप्रो उहाँले भेला पारिदिनु भयो सडक विभाग अगाडि।
हो, आज हो मैले बालेन्द्र शाह मैले त्यो पछि उहाँ चिन्दै आएको बालेन्द्र शाह भनौँ, होइन?
तपाईँले चिनेको बालेन्द्र शाह त्यही नै हो नि।
त्यो प्रोसेस बालेन्द्र शाह चिन्ने पनि डिफ्रेन्ट डिफ्रेन्ट फेज आयो, उहाँको डिफ्रेन्ट फेजमा डिफ्रेन्ट पर्सनालिटीहरू हामीले देख्न पायौँ, होइन? म यहीँ आउँदै थिएँ, एउटा नागरिकले आत्मदाह गर्दाखेरि उहाँले उहाँको पार्टीको सबैजना उहाँहरूको कार्यकर्ता सबै मिलेर त्यो मान्छे पागल हो भन्ने पुष्टि गर्न लाग्दैछ, होइन? न उहाँहरूसँग कुनै एउटा मेडिकल रिपोर्ट छ न केही छ, उहाँहरूलाई मनोवैज्ञानिक के भन्छ समस्या छ भनेर त्यो पुष्टि गर्न लाग्दैछ। आज हिजो उहाँको श्रीमती चढेको गाडी रोक्दा अपमान भयो भनेर सिंहदरबार जलाउँछु भन्नुभएको हो नि उहाँले, त्यो त सबैलाई थाहा छ नि, होइन? आज त्यही ट्राफिक प्रहरीले या अर्को प्रहरीले अर्को नागरिकलाई दुर्व्यवहार गरेर उसले एउटा नागरिक, राज्यले आफूलाई नागरिक जस्तो पनि व्यवहार गरेन भनेर एउटा दिमागमा त्यो सोच आयो होला उहाँको, होइन? मान्छे बाँच्न भन्दा पनि तपाईँको मर्ने भन्ने कुरा एकदम गाह्रो कुरा हो कि, होइन? मान्छे त्यो पोइन्टमा आइँदैन र त्यो बालेन्द्र
त्यसकारण मैले अघि पनि यो सन्दर्भ उल्लेख गरेँ, सरकारका मन्त्रीहरू जसरी गणेश नेपालीको केसमा रात बिरात भारत लैजानुपर्छ, उपचार गरेर जोगाउनुपर्छ भनेर उहाँहरू लाग्नु भएको थियो, मन्त्रीज्यूहरू आफै लाग्नु भएको थियो सडक खाली गराउन समेत। 6-6 जना मन्त्री सुकुम्बासीहरू जो विस्थापित हुनु पर्यो किर्तिपुरबाट पनि उहाँहरूलाई रिलोकेट गर्दाखेरि उहाँहरूलाई केही गाह्रो साह्रो पर्यो होला भनेर 6-6 जना मन्त्रीहरू गएर फकाउन जानुभयो, हामी गर्दैछौँ भनेर थुमथुमाउन जानुभयो। उहाँहरूमा मानवीयता करुणा छैन भनेर मैले कसरी पत्याउने? तपाईँले आरोप लाउँदैमा हुन्छ?
पत्याउनु पर्दैन। दृश्य हेर्नुहोस्, एउटा 5-6 वर्षकी बालिकालाई प्रहरीले च्याप्प समातेर लाँदैछ, त्यो दृश्य हेर्नुहोस्। एउटा गर्भवती महिला खान नपाएर कुपोषण भइरहेको छ, त्यो हेर्नुहोस्। एउटा बुवा आफ्नो बालबच्चालाई एउटा बेसिक कुरा दिन नसकेर आत्महत्या गर्नुभएको छ। इन्द्रबहादुर राई, रबिन तामाङ, नाम पनि लिन चाहेँ मैले उहाँहरूको। त्यो के हो? राज्यले आफ्नो कमजोर नागरिकलाई कसरी व्यवहार गर्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ, लोकतन्त्रमा अझै धेरै महत्त्वपूर्ण हुन्छ। कुनै पनि नागरिकले, कुनै पनि एउटा वर्गले चाहिँ तपाईँको मेरो कुरा राज्यले सुनेन, मेरो कुरा राज्यले सुनेन, सुन्न चाहेन भन्ने परिस्थिति आउनु भनेको त्यो लोकतान्त्रिक होइन, लोकतान्त्रिक प्रणालीमा त्यस्तो हुँदैन।
तपाईँ के इङ्गित गर्दै हुनुहुन्छ के बालेन शाह नेतृत्वको सरकार नियतवश जानाजान यो सबै गतिविधिमा छ?
नजानेर यो गतिविधिमा छ वा साँच्चै नियतवश निरङ्कुशतातर्फ अगाडि बढिरहेको सरकार हो?
निरङ्कुशता अगाडि बढिरहेको सरकार हो भन्छु म, होइन?
नियतवश।
तर नियतवश। तर हेर्नुहोस्,
रिफ्रेम गरिदिनुहोस् एकपटक, के बालेन्द्र शाह नेतृत्वको सरकार नियतवश निरङ्कुश सरकार बन्नेतर्फ अघि बढिरहेको हो भन्ने तपाईँको बुझाइ हो?
म दुई तिनवटा एक्जाम्पल, हजुर हजुर म आधार दिन्छु, म दुई तिनवटा इक्जाम्पल दिन्छु।
आधार दिनुहोस्।
सरकार बने पश्चात हाम्रो हाउसको मिटिङ कतिचोटि बस्यो संसदको?
संसदको
प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री एउटा संसदकै उहाँ नेता पनि हो, उहाँ कतिचोटि संसदमा उपस्थित हुनुभयो, कतिचोटि उहाँले नागरिकलाई सम्बोधन गर्नुभयो? पहिलो
सम्बोधन नागरिकलाई गर्नुभएको छैन, एउटा आकस्मिक सरप्राइज Q&A मा उहाँ सहभागी हुनुभयो,
20 मिनट, उहाँ 20 मिनट जानुभयो, उहाँले आफ्नो फिट चेक गर्नुभयो, होइन? जेनजीहरूले बुझ्नुहुन्छ होला यो कुरा। उहाँले के लाएको छु भनेर देखाउनु भयो, घुम्नुभयो एकछिन। यो एउटा टिकटक ट्रेन्ड हो, होइन, फिट चेकिङ।
ऱ्याम्प वक गर्नुभयो
उहाँले फिट चेक गर्नुभयो 20 मिनट, उहाँ फर्किनु भयो। कुरा के उठिरहेको थियो भित्र, होइन? नागरिकले आफ्नो बेसिक अधिकारबाट वञ्चित भए, एउटा विश्वास, जुन सरकार चाहिँ जनताको विश्वास जितेर त्यो विश्वासबाट चाहिँ लिएर अघि बढाएर एउटा डेलिभर गर्छु भनेर आएको सरकारले त्यो गर्न सकेन भनेर प्रतिपक्ष दल मात्रै होइन कि सत्तापक्षले पनि प्रश्न गर्न थालिसक्नुभयो अब त, होइन?
मिहिन स्वरमा।
उहाँहरूको आन्तरिक लोकतन्त्रको कुराहरू आउन सक्छ, होइन? यो सबै कुरालाई चाहिँ नजरअन्दाज गर्दै जाने र उहाँ अझै पनि एउटा त्यो महानगरमा उहाँले बनाएको सानो एउटा बबल थियो, त्यो बबलमै रमाएर बसेर त हुँदैन नि। देश भने काठमाडौँ होइन, बुझ्नु पर्यो। मैले उहाँकै लागि राम्रो भनेको, म उहाँको शुभचिन्तक भएकै हैसियतले भनेको। म एउटा त्यस्तो व्यक्ति हो जो बालेन्द्र शाह मेयर बन्छु भनेर गरिबको चमेली बोलिदिने कोही छैन भन्दै गीत गाउँदै आउँदाखेरि मैले पनि उहाँलाई विश्वास गरेको थिएँ।
गीत उहाँको होइन, उहाँले आफ्नो गीतमा त्यो सन्दर्भ, त्यो शब्दहरू प्रयोग गर्नुभएको हो।
भयो गीत उहाँले
त्यो शब्दहरू उहाँले उच्चारण गरेर उहाँले आफूले गाउनुभएको पनि होइन, कोरसले गाएको हो।
कोरसले गाएको हो। कस्तो छ भने आँख सरर, हजुर
कोही त भने आकाशमा सरेर, कोही त भने पसिना तरेर।
यो गीत कहाँबाट आएको गीत हो, होइन? तपाईँको एउटा लामो सङ्घर्ष जनताको, 10 वर्ष जुन सङ्घर्ष गर्यो जनताले, होइन, तपाईँको
यो गीतलाई भन्नलाई नै जनवादी गीत भनिन्थ्यो।
भनिन्थ्यो, होइन? आज पनि हामी जनवादी गीतै भन्छौँ यसलाई, होइन? मान्छेहरूले आफ्नो पहिचानको कुरादेखि लिएर, होइन, एउटा वर्ग सङ्घर्षको कुरादेखि लिएर थुप्रै कुराहरू यो गीतले, त्यो सिम्बोलिक हो यो गीत, होइन? यो सबै एउटा सङ्घर्ष, एउटा यो हामीभन्दा अघिल्लो पुस्ताले गरेको सङ्घर्षलाई यो गीतले बोकेर आउँछ र बालेन शाहले यो गीतलाई समर्थन गर्दै आफ्नो गीतमा उहाँले अलिकति त्यो स्पेस दिनुभयो, होइन? र आज उहाँले के गर्दै हुनुहुन्छ? काठमाडौँ भनेको त, नेपाल भनेको त काठमाडौँ मात्रै होइन नि त, त्यसरी बुझेर भएन। मैले फेरि पनि भने, म उहाँको एकदमै ठुलो शुभचिन्तक हो, मलाई यो सरकारले राम्रो गरोस्, राम्रो बाटोमा जाओस् भन्ने छ, होइन? र तर यो तरिकाले हुँदैन, हामीले सिक्नु पर्यो कि मैले अघि भने नि 35 वर्षसम्म या 40 वर्षसम्म नेताले केही गरेन, नेता खत्तम थियो भनेर हामी दोष मात्रै लाउने हो कि उहाँहरूको गल्ती कहाँ भयो भनेर आत्मसमीक्षा गर्ने हो र त्योबाट सिक्ने हो।
ओके, यसलाई अर्को तरिकाबाट अझै प्रश्न हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अहिले 181 जना सांसदको हैसियतमा संसदमा हुनुहुन्छ। सरकारले गरेका काम, प्रधानमन्त्री र मन्त्रीहरूले गरेका कामका बारेमा सोध्ने, खबरदारी गर्ने, बाटो बिरायो कि भन्ने भूमिकामा उहाँहरू हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमध्ये कतिपयसँग तपाईँको पनि चिनजान, नजिकको चिनजान पनि छ, थियो। आज उहाँहरूको भूमिका चाहिँ कहाँ कस्तो छ?
यस्तो छ, दुःख लाग्छ, होइन? म दुःख लाग्छबाट सुरु गरेँ। एउटा जनप्रतिनिधिले आफू चाहिँ व्यवस्थापिका हो कि कार्यपालिका हो भनेर छुट्याउनै सकिराख्नु भएको छैन कि मलाई त्यो कुराले एकदमै दुःख लाग्छ।
नजानेर होला नि, सिक्दै हुनुहुन्छ उहाँहरू।
सिक्न उहाँहरू त जान्नेलाई छान्नु भयो हो नि, उहाँहरूले सिक्न कहाँ सिक्न जानुभयो होइन नि त, उहाँहरू त एकदम जान्ने भएरै जानुभयो हो, होइन?
यो तपाईँले व्यङ्ग्य गर्नुभयो।
मैले व्यङ्ग्य गरेँ होइन, मैले व्यङ्ग्य अपमान हो यो।
भर्खरै आउनुभएको छ, 25-26 वर्षको उमेरको हुनुहुन्छ, उहाँहरूको पृष्ठभूमि राजनैतिक थिएन, उहाँहरू भर्खरै जनप्रतिनिधिका रूपमा आउनुभएको छ, संसदीय अभ्यास के हो भन्ने कुरा उहाँहरूले बल्ल सिक्दै हुनुहुन्छ, नियमापत्ति के हो भन्ने, संसदमा कसरी बोल्नुपर्छ, शून्य समय, विशेष समय, आकस्मिक समय के हो, विधेयक भनेको के हो, विधेयकमा छलफल कसरी हुन्छ भन्ने कुरा बल्ल सिक्दै हुनुहुन्छ।
उहाँहरूले त्यहाँ गएर त्यो भन्न मिल्दैन, होइन?
तपाईँ उहाँहरूलाई सिक्ने स्पेस त दिन सक्नुहुन्छ।
यस्तो हो, तपाईँले उहाँहरू जान्ने होइन भन्नुभयो भने त्यो उहाँहरूलाई अपमान हुन्छ।
किन?
हेर्नुहोस्, किनभने यो राइट टु सेल्फ डिटर्मिनेसन भन्छ कि उहाँहरूले डिटरमाइन गरिसक्नु भएको छ उहाँहरू जान्ने हो भनेर, यो हामीहरूले उहाँहरूलाई नजान्ने भन्न मिल्दैन, पहिलो कुरा होइन।
ओके,
दोस्रो कुरा जनप्रतिनिधि होइन, यसमा धेरै नेपाली भाषामा म त अझै कमजोर छु होइन यो, तर अलिअलि नेपाली बोल्न आउने मान्छेहरूलाई पनि जनप्रतिनिधि भन्ने बित्तिकै जनताको प्रतिनिधि गर्ने व्यक्ति भन्ने चाहिँ बुझ्न सकिन्छ कि होइन, अर्थ त्यसबाट केलाउन सकिन्छ। उहाँहरूले आफूलाई नै आफू चाहिँ सरकार हो कि होइन, आफ्नै पार्टीबाट सरकार गठन भएको छ, सबै आफ्नै पार्टीको व्यक्ति हुनुहुन्छ, हो हामीले चाहिँ उहाँहरूको विरोध गर्नु हुँदैन, कार्यपालिकाको चाहिँ हामीले विरोध गर्नु हुँदैन भन्ने चाहिँ एउटा त्यो छ उहाँहरूमा होइन। कि त यो उहाँहरू डराएर हो हेर्नुहोस् होइन,
सांसदहरू कोसँग?
सांसदहरू सरकारसँग, आफ्नै वरिष्ठ नेताहरूसँग होइन,
सरकारसँग सांसदहरू डराउनु पर्छ? वरिष्ठ नेता भइसक्नु भएको छैन, उहाँ मनोनित हुन बाँकी छ, यदि मनोनित हुनुहुन्छ भने।
हजुर अब योभन्दा अगाडिको हेर्ने हो भने केही वरिष्ठ नेताहरूसँग होइन डराएर हो कि या त उहाँहरूलाई थाहा नै नभएर हो होइन, कि त अब उहाँहरूले भन्न सक्नु पर्यो हामीले जानिनौँ भन्ने होइन। म एउटा कुरा चाहिँ के मान्छु भने तपाईँको लर्निङ भन्ने, सिक्ने भन्ने कुरा चाहिँ एउटा प्रोसेस हो कि प्रक्रिया हो। जसरी यो सबै कुरा प्रक्रिया हुन्छ कि जसरी देश विकास भन्ने कुरा प्रक्रिया हो, त्यसरी नै मानवको मानव विकास भन्ने कुरा पनि प्रक्रिया हुन्छ, आफ्नो तपाईँको लर्निङको कुरा पनि प्रक्रिया हुन्छ होइन। यो सिक्दैमा तपाईँको त्यहाँ गाली गर्नुपर्ने होइन, ब्लेम गर्नुपर्ने, कसैलाई लज्जास्पद हुने गरी कमेन्ट गर्नुपर्ने कुरा छैन, यहाँ लजाउनु पर्ने कुरा होइन। कि त उहाँहरूले भन्न सक्नु पर्यो, कि त भन्नु पर्यो कसैले उहाँहरूको घाँटी निमोठी राखेको छ हामी बोल्न सक्दैनौँ भनेर भनिदिनु पर्यो नि त। जनताको प्रति मेरो जनप्रतिनिधि आज गएर सदनमा म यसको खुट्टा भाँचिदिन्छु, हात भाँचिदिन्छु भनेर सिकाइराख्नु भएको छ भने समाजले के सिक्ने होइन? हाम्रो नेपाल त हामी त्यस्तो
यो त काम नगर्ने ठेकेदारहरू, काम नगर्ने बिचौलियाहरू जसले ढिला सुस्ती गरिरहेका छन्, जनताको अपेक्षामाथि कुठाराघात गर्दैछन्, उनीहरूलाई सिकाउने प्रयास मन्त्रीज्यूहरूले गर्नुभएको हो नि।
विधिको शासन हामीसँग किन छ कि हामीसँग कानुन किन छ होइन?
त्यो कानुन पङ्गु छ, त्यो कानुनका ले गर्दाखेरि नै उहाँहरूमाथि कारवाही भइरहेको छैन जसले ढिला सुस्ती गर्दैछन्, त्यसकारण मन्त्रीज्यूहरू आक्रामक हुनुभयो।
तपाईँको त्यसो भए भन्न हो कि त भन्न सक्नु पर्यो, हामी कानुन मान्दिनौँ भन्न सक्नु पर्यो कि यो कानुन काम गरेन कसैले त भनिसक्नुभयो होइन, यो संविधान के नै हो र भनेर बोलिदिइसक्नुभयो, अरूले पनि बोल्नु पर्यो कि अब हामी संविधान मान्दिनौँ भनिसक्नुभयो, अरूले अब हामी कानुनै मान्दिनौँ, कानुनी शासन मान्दिनौँ भन्नुभयो। मलाई किन पनि भनिरहेको छु भने मलाई सबैभन्दा ठुलो डर कहाँ छ भने हामी सामाजिक रूपमै एकदमै असफल भइसक्यौँ कि हाम्रो समाजै असफल भइसक्यो र यसको तपाईँको श्रेय नै सब दिने हो भने तपाईँले पनि लिनुपर्छ होला, मैले पनि लिनुपर्छ होला त्यसको होइन। आज हाम्रो समाज हेर्नु न कतातिर गइरहेको छ। एउटा महिलाले म बलात्कृत भएँ भनेर भनिराख्दाखेरि ऊ मर्यो भने मात्रै समाज संवेदनशील हुन्छ कि नभए समाजले उसलाई खिल्ली उडाइरहेको छ, ताली बजाइरहेको छ होइन, ऊ गलत हो भनेर पुष्टि गर्न खोजिरहेको छ। हामी कस्तो कुरामा विभाजित भइरहेको छौँ त्यो हेरौँ न आजको दिनमा। एउटा मान्छेको
ओके, म यसलाई समअप गरौँ। तपाईँले अहिलेसम्म भनेका कुराबाट मैले के बुझेँ भने सरकारले विधि र प्रक्रियामाथि हस्तक्षेप गरिरहेको छ, त्यसमाथि टेकिरहेको छ भन्ने तपाईँको निचोड रह्यो। सरकारका मन्त्रीहरूले जे भनिरहेका छन् त्यो नजानेरै हो। विधि र पद्धति, प्रक्रिया, सिस्टम, त्यहाँ कानुन छ, संविधानको राज हुनुपर्ने हो, कानुनी राज हुनुपर्ने हो, व्यक्तिको राज भइरहेको छ वा उहाँहरूले त्यो कुरा मर्म बुझिराख्नु भएको छैन, हामीले बनाएको सिस्टम के हो भन्ने कुरा उहाँहरूले बुझिराख्नु भएको छैन भन्ने तपाईँको निष्कर्ष रह्यो। सांसदहरूले आफ्नो सरकारमा भएका प्रतिनिधिहरू, सरकारमा रहेका मन्त्रीहरूलाई खबरदारी गर्न सक्ने उहाँहरूको हैसियत हो। उहाँहरूले आफ्नो दायित्व, जिम्मेवारी, अधिकार भुल्नुभयो वा उहाँहरूले जान्नु भएन भन्ने तपाईँको निष्कर्ष रह्यो।
वा कसैले दबाइरहेको छ।
वा कसैले धम्क्याइरहेको छ, तर्साइरहेको छ, डराइरहेका छन् उनीहरू, तपाईँले भन्नुभयो।
हजुर हजुर,
अर्को ब्लेम चाहिँ समाजप्रति पनि भयो।
मैले आफूलाई पनि गरेको हेर्नुहोस्, म पनि समाज हो होइन, तपाईँ पनि समाज हो होइन। हामी समाज कसले बनाउँछ भन्दा हामीले बनाउने, एउटा मान्छे, दुईवटा मान्छे, तिनवटा मान्छे गरेर समाज बन्ने हो होइन। र समाज एकदमै विभाजित भइरहेको छ र एकदमै संवेदनशील विषयमा समाज विभाजित भइरहेको छ होइन।
ओके, अब गर्ने के त?
गर्ने के भन्दाखेरि पनि होइन, हाम्रोमा यो फेरि एउटा कुरा मैले पुरा गर्न चाहेँ यहाँनिर होइन, तपाईँको हाम्रो समाज चाहिँ जहिले पनि एउटा राजनीतिक सोसलाइजेसनबाट अगाडि बढिरहेको समाज हो होइन। तपाईँको हामी अन्तर्क्रिया चिया पसलमा बस्छौँ र राजनीतिको कुरा गर्छौँ, समसामयिक विषयहरूमा कुरा गर्छौँ होइन। र यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो बोथ वे गइरहेको छ कि अहिले मैले देखिरहेको, जस्तै नेताले कस्तो व्यवहार गर्छ भनेर, जस्तै मानौँ न अघि मैले हात भाँचिदिने खुट्टा भाँचिदिने कुरा गरेँ होइन, त्यो एउटा भुइँ मान्छेले बोल्दा बरु सुहाउँथ्यो होला कि होइन, हुन त कोही मान्छेले बोल्दै नसुहाउने कुरा हो यो, तैपनि तपाईँको एउटा जनप्रतिनिधिले हात खुट्टा भाँचिदिन्छु भनेर भनिराख्नु भएको छ होइन, राज्यले बोलेको कुरा हो नि त त्यो त होइन। राज्यले बोलेको कुरा जहिले पनि के हुन्छ भन्दाखेरि वैध हुन्छ कि त्यो समाजले त्यसलाई लेजिटिमेसी दिन्छ होइन, राज्य आफैले पनि त्यो कुरालाई लेजिटिमेसी दिइरहेको हुन्छ भने भोलि समाजले के सिक्छ त्यो कुराबाट भन्ने हामीले सोच्नुपर्छ कि पर्दैन भन्ने प्रश्न एक होइन। दोस्रो कुरा चाहिँ हामी होइन कुनै पनि एउटा इक्जाम्पल दिन चाहेँ मैले, एउटा गरिब व्यक्ति होइन आफ्नो परिवारलाई सम्पूर्ण कुरा एउटा हुन्छ नि बेसिक निड्सहरू दिन नसकेको कारणले गर्दाखेरि उहाँले आत्महत्या गरिरहेको अवस्था छ होइन। र त्यो अवस्थामा पनि के भइरहेको छ भने चाहिँ कोही एउटा राजनीतिक नेतृत्वकर्ताले चाहिँ लेजिटिमेसी प्राप्त गरिरहेको छ भने हाम्रो समाज कहाँ गइरहेको छ, हामीले आफूले आफूलाई पनि प्रश्न गर्ने कि नगर्ने भन्ने चाहिँ मैले त्यो
सो म के भनिरहेको छु, सोधिरहेको छु भने अब गर्ने के?
गर्ने के भन्नाले हामीले एकपल्ट डाइसेक्ट गरौँ कि होइन, डाइसेक्ट गरौँ, मनन गरौँ। अघिदेखि भनिरहेको छु आजको दिनमा होइन एउटा लामो हिस्ट्री पनि नहेरौँ होइन, 70-80 वर्षकै कुरा सबैले गरिराख्नु भएको छ भने यो 70-80 वर्षमा चाहिँ हामीले कहाँनिर असफल भयौँ त, हाम्रा के के कुरा सफल भए, हामी कहाँ कहाँ असफल भयौँ भनेर समीक्षा गरौँ। असफल भएका कुराबाट दोषारोपण भन्दा पनि लर्न गरौँ, सिक्ने ठाउँ छ। जनता सबैजनाले अहिले एउटा जे भए पनि आशा छ समाजमा होइन, अब त केही परिवर्तन हुन्छ कि भन्ने आशा छ, ठुलो जमातमा त्यो आशा छ, त्यो राम्रो हो होइन। त्यो समीक्षा गरौँ होइन, त्यो असफल कहाँनिर हामी चुक्यौँ त्यो कुराको समीक्षा गरौँ होइन। र एउटा के कुरा गरौँ भने तपाईँको भत्काउनतिर नलागौँ कि होइन, त्यसलाई डकुमेन्ट गरौँ, आर्काइभ गरौँ होइन। हामी एउटा संस्थागत स्मृति बनाऊँ, समाजको पनि एउटा संस्थागत स्मृति हुन्छ, इन्स्टिट्युसनल मेमोरी, राज्यको पनि एउटा इन्स्टिट्युसनल मेमोरी हुन्छ होइन, हामी त्यो निर्माण गर्नतर्फ लागौँ होइन। र अर्को कुरा चाहिँ आज हामी दुईजनामा पनि एकदमै धेरै विचारको भिन्नता होला, तर हामी यो टेबलमा आएर बसिराख्दाखेरि तपाईँले मलाई इज्जत गरिराख्नु भएको छ, मैले तपाईँलाई इज्जत गरिरहेको छु। यो कुरा हामीले धेरै सिक्नुपर्ने, लर्न गर्नुपर्ने, वर्षौँ वर्षौँ लाएर सिक्नुपर्ने कुरा होइन कि यो हामी मानव भइसकेपछि हामीसँग स्वतः आउने कुरा हो। हामी प्र्याक्टिस गरौँ न त्यो कुरालाई। हामी किन हाम्रो मानवीय चरित्रलाई दबाएर हामीसँग हुँदै नभएको त्यो दानवीय कुराहरूलाई चाहिँ अगाडि ल्याउन खोजिरहेको छौँ होइन?
वा देवत्व।
Is it that hard to be a human? होइन, अब हामीलाई मान्छे नै बन्न गाह्रो भइरहेको हो त। म सम्झिन्छु, 2 दिन अगाडि मैले एउटा म मेरो बुवा सरको व्यक्तिसँग अन्तर्वार्ता दिएँ, कमेन्ट छ यो र यसको सम्बन्ध के होला भन्दै मान्छेले नाना थरी कुरा गरिरहेको छ। छिमेकीले त्यस्तो भनिराख्नु भएको छ, भोलि घरबाट निस्केपछि त आँखा जुदाउनु पर्छ होला नि होइन? नेताहरूले पनि आज नाना थरी गाली एकअर्कालाई गर्दा भोलि काहीँ न काहीँ त एकअर्कासँग ठोक्किनुहुन्छ होला नि उहाँ होइन? उहाँको छोराछोरीहरूले हेर्दाखेरि भोलि लाज लाग्ने स्थिति नआओस्, आफूले आफूलाई नै समीक्षा गर्नु पर्दाखेरि भोलि आफूदेखि लाज नलागोस्, कसै कोहीसँग नजर झुकाएर बोल्नु नपरोस्, त्यति हामी गर्न सक्दैनौँ। हामी त्यति त्यो लेभलमा पनि गिरेको त छैनौँ नि त। मैले फेरि समाज भनेर मैले आफूलाई पनि भनेको होइन, किन यति घृणा बोकेर बस्ने, जबकि हामीलाई दिनको लागि धेरै कुरा छ कि मान्छे भएपछि दया देखाउन सकिन्छ, माया दिन सकिन्छ होइन।
राइट, हो,
यो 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 के मरिलानु के छ भन्छ होइन मान्छेहरूले।
सही। तनुजाजी, मरिलानु के छ र? हामीसँग दिनको लागि यति धेरै सुन्दर कुराहरू छन्, तर हामी घृणा किन दिइरहेका छौँ?
हजुर।
यो प्रश्नमै आजको संवादमा टुङ्ग्याउन चाहन्छु। अरू थुप्रै प्रश्नहरू तपाईँसँग सोध्नुपर्ने र उत्तर खोज्नुपर्ने प्रश्न बाँकी नै छन्। समय छ हामीसँग त्यो प्रश्नको उत्तर खोज्नको लागि। अर्को कुनै संवाद फेरि जुर्ला भन्ने अपेक्षा गरौँ। आजको समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। प्रश्न सोध्न नछोड्नुहोला। हस्, thank you so much.